हेलो, नमस्ते, welcome another video, another vlog and another report. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म उपस्थित भइसकेको छु ज्यास न्युजको साथ जीवन गलन है त। यो भिडियो आजको भिडियो कुन सब्जेक्टमा रहेर बनेको भिडियो भनेर तपाईले भिडियोको टाइटल अनि थम्बनेल हेर्दै थाहा पाइसक्नु भएको छ कि भिडियो कुन सब्जेक्टमा रहेर बनेको भिडियो भनेर हो। The voice kids Nepal season 4 को घोषणासँगै अहिले the voice kids Nepal season 4 मा कोचको भूमिकामा को को रहने भन्ने कुरामा धेरै दर्शकहरू झुकिरहनु भएको छ। हुन त तीनवटा अलरेडी कोचहरू पक्कापक्की नै भइसकिएको छ भने, पक्कापक्की भइसकिएको छ भने अब बाँकी रहेको एक कोचमा को आउँछ? कोच राजु लामा। धेरै दर्शक श्रोताहरूले रुचाउन सफल भनेको कोच राजु लामा हो र the voice of नेपालको इतिहासमा हेर्ने हो, the voice of नेपालमा हेर्ने हो भने सबैभन्दा लोकप्रियता कमाउन सफल भनेको कोच राजु लामा हो। त्यसैले कोच राजु लामालाई धेरै दर्शकहरूले रुचाउन सफल र कोच राजु लामालाई नै कोचको भूमिकामा हेर्न चाहनुहुन्छ र त्यसैले कोच राजु लामालाई नै माग गर्दै आइरहनु भएको छ। के तपाईहरूले चाहेको जस्तै coach Raju Lama the voice kids season 4 मा पनि कोचको भूमिकामा तपाईँ हामीले देख्न पाउलान् त? कतिको सम्भावना छ त उहाँ आउन सक्ने सम्भावना के कति छ हैन? हुन त यसभन्दा अगाडि धेरै युट्युबरहरूले कोच राजु लामा सोबाट स्वतः रूपमा आउट भइसकिएको भनेर धेरैले भिडियो पनि बनाइसक्नु भएको छ। जुन भिडियो देखिसकेपछि कोच राजु लामाको माग अझै बढिरहेको छ है। हामीले पनि केही हदसम्म आफ्नै च्यानल मार्फत भोटिङ पुल खुल्ला गरेको थियो। धेरै दर्शकहरूले कोच राजु लामालाई नै चाहिरहेको छ र कोच राजु लामालाई नै the voice kids season 4 मा कोचको भूमिकामा देख्न रुचाइरहनु भएको छ। जुन अर्थमा कोच राजु लामा आउन सक्ने सम्भावना धेरै मात्रामा छ। र मैले यो भिडियो किन राजु लामा आउने सम्भावना किन बढी छ भनेर यो भिडियो किन बनाइरहेको छु भन्दाखेरि मैले जुन the voice of नेपालले एउटा सार्वजनिक गरेको भिडियोको आधारमा चाहिँ कोच राजु लामा 100मा 99% चाहिँ कोच राजु लामा सोमा फर्किन सक्ने सम्भावना छ है भनेर चाहिँ मेरो आफ्नै भ्यू पोइन्ट अथवा आफ्नै मनमा लागेको कुरा चाहिँ तपाईँहरूलाई सेयर गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जुन भिडियो हेरिसकेपछि तपाईँले स्पष्ट रूपमा थाहा पाउन सक्नुहुनेछ है त। हुन त हामीले the voice kids Nepal season 4 सम्मको अथवा the voice kids Nepal season 4 सम्मको इतिहास हेऱ्यो भने 2 फिमेल र 2 मेल कोचको भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। र यसरी हेर्दाखेरि सिजन 4 मा पनि 2 फिमेल र 2 मेल भयो भने कोच राजु लामा स्वतः रूपमा आउट भएको हामीले देख्न सकिन्छ। किन भन्दाखेरि कोच खेम सेन्चुरी र coach Pramod Kharel already kids season 4 मा पनि भइसक्नु भएको छ भने मेलिना राई एकजना हुनुहुन्छ भनेपछि स्वतः रूपमा फिमेल कोच आउनुभयो भने कोच राजु लामा आउट भएको हामीले देख्न सकिन्छ हैन। र धेरैको मन पनि मरिसकेको छ कि कोच राजु लामा सोबाट आउट हुनुभएको हो भनेर। जुन the voice of नेपालले अहिले the voice kids Nepal season 4 को लागि डिजिटल अडिसन दिनुभएको र डिजिटल अडिसनबाट पार हुनुभएको व्यक्तित्वहरूको लागि र प्रतियोगीहरूको बायोग्राफीको लागि तयार पार्नको लागि घर दैलोमा पुगिरहनु भएको थियो। र यसै सन्दर्भमा the voice of नेपालले एक प्रोमो अथवा द भोइसको फर्मेटको अनुसारले तयार पारिएको एउटा भिडियो तयार पारिरहनु भएको एउटा भिडियो चाहिँ the voice of नेपालको अफिसियली फेसबुक मार्फत सार्वजनिक भएको छ। त्यो भिडियो हेरिसकेपछि मलाई जहाँसम्म लाग्छ कोच राजु लामा पनि किड्समा हुनुभएको अनुबन्धित भइसकिएको हो कि र कोच राजु लामा पनि छ, तर दर्शकहरू मार्फत चाहिँ एउटा क्लाइमेक्सको तरिकाले चाहिँ एउटा लुकाइरहेको हो कि भन्ने कुरा चाहिँ मलाई फिल भएको छ। किन र कसरी भन्दाखेरि हामीले यो भिडियोलाई निहालेर हेऱ्यौँ भने चेस खेलिरहेको भिडियो हामीले देख्न सकिन्छ है। यो चेस भनेको जो कोहीले पनि तपाईँको मनमा लाग्न सक्न, जो कोहीले पनि यो कोच प्रमोदले पनि खेल्न सकिन्छ र कोच ऊ खेमले पनि त खेल्न सकिन्छ भन्ने एउटा मनमा तपाईँको प्रश्न उठ्न सकेला। किनकि the voice kids season 4 मा चाहिँ कोच राजु लामा किन हुन सक्ने सम्भावना छ भन्दाखेरि हामीले यसरी खोल्दाखेरि भोटिङ पुल खुल्ला गर्दाखेरि कोच राजु लामाको धेरै मात्रामा प्रशस्त मात्रामा कोच राजु लामालाई चाहिरहेका छन् र कोच राजु लामालाई नै चाहेको आधारले चाहिँ धेरै दर्शकहरूले कोच राजु लामाको खोजी गरिएको कारणले चाहिँ कोच राजु लामा सिजन 5मा सिजन 6मा अनुबन्धित हुनुभएको छ the voice of Nepal season 6मा हैन। अनि त्यो हिसाबले पनि कोच राजु लामा हुन सक्ने सम्भावना छ। हुन त चेस सबैले खेल्न सकिन्छ र योभन्दा अगाडिको सिजनमा पनि कोच राजु लामाले एक प्रोमो सार्वजनिक गर्दाखेरि कोच राजु लामाले चेस खेल्दै हुनुहुन्थ्यो। र यो चेस खेलिरहेको एउटा ह्यान्ड छ नि, ह्यान्ड हामीले यसको हात चेस खेलिरहनु भएको एउटा कोचको हात हामीले निहालेर राम्रोसँग निहालेर हेऱ्यौँ भने हामीले सेम कोच के भन्छ राजु लामाको हातसँग चाहिँ म्याच हुन जान्छ क्या। मलाई जहाँसम्म लाग्छ यो भनेको कोच राजु लामा नै हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, किनकि कोच प्रमोद खरेलको हात र कोच उदयको हात, कोच खेमको हात डिफ्रेन्ट लाग्छ हामीलाई होइन। तपाईँ यदि कोच राजु लामाको बिग फ्यान हुनुहुन्छ भने उहाँहरूको हात कस्तो छ भन्ने कुरा तपाईँलाई थाहा नै हुन्छ, हामीले भनिराख्नु पर्दैन। मलाई जहाँसम्म लाग्छ यो सिजन कोच राजु लामा पनि कोचको भूमिकामा रहनु भएको कुरामा चाहिँ म पक्का पक्की नै छु। तपाईँहरूलाई कस्तो लाग्छ? पक्कै पनि कोच राजु लामा यो सिजन कोचको भूमिकामा हुनुहुन्छ या हुनुहुन्न, त्यो तपाईँहरूको प्रतिक्रिया भने पक्कै पनि कमेन्ट मार्फत दिन सक्नुहुनेछ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिनुहोला। अझै पनि तपाईँले यस न्युजलाई सब्सक्राइब गर्नुभएको छैन अथवा तपाईँलाई यस्तै भिडियो मेरो रिपोर्ट सिस्टम अथवा भ्लग मनपर्छ भने पक्कै पनि सब्सक्राइब भने गर्न नबिर्सनुहोला। हस् त।